होला। हो होला। हो, दाइको स्कुटर पन्चेट भयो। So what's up beautiful people, welcome back to my channel, new day new vlog. अनि आज चाहिँ म मेरो पब्जी खेल्ने दाइहरूसँग भेट्न जान लागेको छु। अनि दाइहरू चाहिँ उता चितवनबाट भेट्न आउनु भएको छ। अनि दाइहरू आउनु भएको चाहिँ 2 दिन जस्तो भयो अरे। दाइहरू चाहिँ उता बौद्ध साइडतिर हुनुहुँदो रहेछ। अनि बौद्ध नयाँ बस्तीमा छु आऊ भनेर अघि 9 बजीदेखि बोलाइरहनु भएको थियो, अहिले चाहिँ 11 बज्यो। अनि म चाहिँ चट्टपारामा अहिले हिँड्दैछु। यतातिर चाहिँ लास्टै जामहरू छ। अहिले सानो भर्याङ आइपुगेँ। अब म तपाईँहरूलाई यता जामसाम कटिसकेपछि भेट्छु गाइस, बाई बाई। बाहुनधारा कता हो दिदी? ए हस्, अझै अगाडि हो? यता जाने कि सिधै? ए हस्। दाइ, बाहुनधारा कहाँ हो? यही हो। मन्दिर कहाँ यहाँ? म ए हस् ल, thank you. चट्ट लाएर उहाँ चाहिँ काको दाइ मैले देखिन्छ। ए हस् दाइ ल। अँ दाइ यहाँ कता हो दाइ? एकदम ठिक छ दाइ, सन्चै? ल बस्नु बस्नु पछाडि। यो त्यो खोल्या छैन होला, पछाडि खुट्टा टेक्ने खोल्नु ल। कता हो? खुट्टा टेक्ने खोल्नु न। हजुर, मैले केही खाएको छैन, केही खाएको छैन। गर्लफ्रेन्डलाई उताबाट घर ल्याएर अनि हिँडेँ। तलतिर हो मन्दिर त माथि नै रहेछ नि त। म त त्यही मन्दिरमा बसिरहेको थिएँ। कता हो? यता पार्किङ छैन? ए हस् ल। कति अग्लो हौ दाइ तपाईँ त? कति अग्लो? अँ ल, यत्रो अग्लो हुनुहुन्छ छैन होला भन्ने नि। उफ, गर्मी लास्टै। हजुर? अँ गर्लफ्रेन्ड हौ बुहारी तपाईँको। अँ अँ चट्ट लाएर म चाहिँ यहाँ आइसकेको छु। ल हाम्रो नेवार दाई हेलो भनिदिनु। ल दाई, नेवार दाई ल, मैले थाहा छैन। ल दाई, उहाँ चाहिँ काकु दाई, उहाँ दाईलाई चाहिँ चिनेन है। उहाँ दाईको नाम लेजेन्ड। ल ए लेजेन्ड 8848 लेजेन्ड कि? अँ अँ ल ल ल, अब चट्ट लाएर अहिले भेटौँला गाइस। चट्टपारामा म चाहिँ यहाँ आइसकेको थिएँ। दाइ नाम के अरे यो ठाउँको? बाहुनधारामा आएको थिएँ। अनि दाईहरू सिजलर क्याफे एन्ड लन्चमा आएको थिएँ। दाईहरूले चाहिँ मेरो लागि खाना भनिदिइसक्नु भएको रहेछ। दाईहरू चाहिँ बिहानदेखि बसिरहनु भएको थियो। अनि उहाँ सबजना दाईहरू चाहिँ मेरो पब्जी खेल्ने साथीहरू है दाईहरू। उहाँ दाई चितवनबाट आउनुभयो भेट्न। अँ धनगढीबाट आउनुभयो दाई चाहिँ।
दाइ चाहिँ नयाँ बस्तीबाट। अब म चट्ट लाएर ह्याप्स दिन्छु ल, ह्याप्स।
खानाको रेटिङ दिनुपर्छ अहिले।
ल चट्ट पारेर अब खाना खाएर भेट्छु तपाईँहरूलाई, बाई बाई। उहाँ चाहिँ हाम्रो सञ्जय दाइ के बोल्नुहुन्छ? ल अब म खाना खान्छु, बाई बाई। गर्ने अनि एकैचोटि पछि।
अब लाज लागेर भयो त ह्याप्स भन्ने चिज पच्काउने लागि त हो नि त्यो।
तपाईँहरू पनि खानुहुन्छ?
आगर त खुवाइदिन्छ अरे भाइले खुवाइदिन्छ अरे आगर।
त्यो अनै छ दाइ। अब चाहिँ चट्ट तरिकामा खानासाना खाइसक्यौँ है। दाइहरूले खाना नि खानिदिनु भयो, केही खाएको छैन भनेको खाना भनेर राखिदिनु भएको रहेछ। अब यहाँबाट दाइहरू चाहिँ कताबाट जाने दाइ? हिँड्नु न हिँड्नु।
One eternity later.
ल जाउँ। अब चट्ट लगाएर दाइहरू चाहिँ सुन्दरी जल जाउँ रे। अब हामी चाहिँ सुन्दरी जल जान्छौँ यहाँबाट। त्यही हो, त्यति भन्दै अब बाटोमा गएर भेटौँला गाइस, बाई बाई। म यसरी कहिले नि एक्लै चाहिँ हिँड्दिनँ, सधैँ मसँग गर्लफ्रेन्ड भएर आउँछ। अनि आज चाहिँ मैले गर्लफ्रेन्डसँग पर्मिसन लिएर आएको, दाईहरू चितवनबाट आउनु भएको छ, म भेट्न जान्छु होइन। अनि उसले नरिसाइकन हुन्छ भेटेर आऊ भनेर भने, अनि त्यही भएर आएको म। दाईहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, चारजना दाईहरू, अनि म चाहिँ पछि पछि हिँडेर चट्ट पारामा। मलाई चाहिँ बाटै थाहा छैन, अनि त्यही भएर पछि पछि हिँड्नुपर्छ क्या। बाटो थाहा भइदियो त म अघि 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 नै पुगिसक्थेँ वहाँनिर। अब मलाई न बाटो थाहा छ न बाटो थाहा छ न के, अनि त्यही भएर आरामले पछि पछि चलेंगे हम। हाम्रो सञ्जय दाई चाहिँ हाम्रो सञ्जय भेना जस्तै हुनुहुँदो रहेछ। भेना नि नेवार, दाई पनि नेवार, उस्तै उस्तै छन्, काले काले दुवैजना। यही हुनुहुन्छ यी सञ्जय दाई। उडाउने आउँदैन, तपाईँलाई आउँछ? ए दाइ चाहिँ उडाउ उडाउ भन्दैछन्, मलाई उडाउन आउँदैन क्या, त्यही भएर आरामले जाने हो। उडाउनु हुँदैन गाइस, बाइक बिग्रिन्छ, कम खर्च आउँछ। यदि बाइक बिग्रियो भने 5000 आँखा चिम्लेर फ्याले हुन्छ सोरुममा गएर। अनि के उडाउनु, यतिकै आनन्दले हिँड्ने हो पछि पछि सरर। दाइको चाहिँ डुकाटी मोन्स्टर थियो, दाइले चाहिँ बाइक बेचिदिनु भएछ सञ्जय दाइले। अनि त्यही भएर अहिले चाहिँ स्कुटरमा हिँड्दै हुनुहुँदो रहेछ दाइ आरामले। अहिले तेलको भाउ नि बढायो नि त, त्यही भएर दाइले बाइक नि बेचिदिनु भयो होला। हो दाइको स्कुटर पङ्चेट भयो, पङ्चेट भयो। अँ के हो त्यो? ए पङ्चेट भएको थियो?
त्यहाँ पङ्चर भएर त्यहाँ झन् कहाँ छ त्यहाँ हो
ए वर्कसपमा बा यहीँ रहेछ।
लग।
उहाँ दाइहरू गइसक्यो होला। त्यो टालेर माथिपट्टिको काट्नुपर्छ क्या। धन्दाले यहीँ रहेछ होइन त दाइ, टायर बनाउने यहीँ रहेछ है। यिनीहरूले राख्दै हो कि न त्यहाँनिर प्वाल हुने भन्ने के। तपाईँ हो दाइ? यहाँ आउनु न। चला गया।
भयो दाइ पञ्चायत ट्युबलेस हजुर। त्यो मान्छेले सुइरो छिराइदियो, के सुइरो छिराइदियो,
ठुलो छ भने फेरि हुँदैन नि त।
त्यतैतिर होला दाइ, हो त्यहीँ छ। हजुर
दिउँसो होला नि छैन।
One eternity later.
हजुर समाउनु, ए यसको ब्रेक समाउनु पर्छ हो। ए अझै समाउनु पर्छ। चट्ट लाएर टायर पनि हाल्छ कि गाइज हामीले है स्कुटरमा। अब फेरि दाइहरूको पछि पछि जाने।
One eternity later.
बाटोको लागि किन त्यत्रो तिर्ने भनेर नगएको। बाइकको मात्रै पर्मिट तिरेर जानु मिल्ने भइदियो भए चाहिँ हामी जान्थ्यो होला। बाइकको पर्मिट तिरेर अनि मान्छेको पनि तिर्नु पर्ने अरे चार्ज, मान्छेको पनि तिर्नु पर्ने नि, त्यही भएर हामी चाहिँ गएनौँ। सुन्दरी जल, हामी चाहिँ सुन्दरी जलको गेटमा आइसकेको छौँ गाइज होइन। चट्टपारामा दाईहरू रमाइलो गर्दै हिँडिरहनु भएको छ। नेवार दाई अब टिकटक बनाउने होला उहाँ पुगेपछि। पुरै खोला त सुकिसक्यो यार। ल यस्तोमा दाई स्विमिङ खेल्ने रे यो हिलोमा माथि गएर केही छैन यार, ट्याक्क ट्याक्क सुकेर। बाइक पार्किङ चाहिँ यतै रहेछ कि के हो? हामी बाइक पार्क गर्न लागेन जस्तो छ, हामी मासतिरै जान लाग्यो जस्तो छौँ है। ए यता मासतिर पार्किङ नै रहेछ। यतिको मान्छेसँग हिँडेपछि यतिको चाहिँ भेटिन्छ।
गोल हान्ने हो, कस्तो हान्ने हो?
हजुर
त्यो तान्ने भने त गाडीको टायर छिटो जान्छ।
मेरो त छिटै जान्छ, फेरा फेरै गर्नुपर्छ। अगाडिको तालु भइसक्यो, पछाडिको भएन दाइ।
पछाडि पनि हुन्छ अब बिस्तारै। कुन
उयो
यो चढ्ने हो कि? ल ल तिमी जाऊ पहिला ल।
लडिन्छ होला नि त यार। होइन
लडिँदैन। ए भिडियो खिच्दै पछि भने।
यो हुँदैन, कति पर त्यो
ए ल भिडियो खिच्दै आएको है। लामा
लास्टै पर छ यार।
अहिले म समातिदिन्छु। ल आऊ, यहाँमा पनि छ ढुङ्गा छ, यहाँ
होइन नि त यार, लडिन्छ।
तल पनि छ कि, तल ढुङ्गा
पनि ढुङ्गा छ।
अनि यहाँ समाउन आउनु न त, यहाँ त जानु पऱ्यो नि।
झर्दैन कि भाइ यार।
म अस्ति नै झर्नामा पनि लडेँ हो कि।
ल ए
भाइलाई गाह्रो छ।
कसरी आउनु त त्यहाँ?
ऊ यहाँ तल ढुङ्गामा जाउँ न।
त्यो ढुङ्गाभित्र त जाँदैन नि,
जाँदैन, लाम तिम्रो वेटले गयो भने थाहा छैन फेरि।
ढुङ्गा चिप्लो रहेछ नि त दाइ।
आऊ आऊ यहाँ आऊ, खुट्टा राख न माथि, म समात्छु।
ल बोक्यो
होइन नि त यार, चिप्लो छ यार।
हुन्छ क्या, आउन समात मलाई जोडले।
ला दुईजना उतै तल फेरि।
जान्न जान्न,
त्यहाँबाट उता सक्छ होइन?
नुवा
यहाँ छ, यहाँ आऊ।
ओ दाइ आउनु त तपाईँ यता
गाह्रो छ।
आउनु न
आऊ आऊ
दाइ, आउनु न।
आऊ, समात आऊ, समात।
होइन क्या दाइ, धेरै पर्छ दाइ, लास्टै पर।
छैन कि पऱ्यो भने आऊ भने यहाँ देख न तल तल।
मलाई तान्नु
गाह्रो छ गाइस, गाह्रो है, मोटो भएपछि गाह्रो हुँदो रहेछ।
यस्तो गर्ने होइन, ल यस्तो ल यतिको आउन।
ल
होइन म कहाँ बस्छ अनि?
कमर आइयो अन्त, बिस्तारै आऊ, बिस्तारै बिस्तारै आऊ, बिस्तारै आऊ।
ल हात हात मलाई समात त।
ढलाइसक्यो। लामो ज्यान जतिको आँट गर तिमी। ल
यतिको त यार कसले सक्दैन यार। ल यतिसम्म नगरेर क्या, आउँछ कसम केही हुँदैन।
कसम भने
यहाँ तलतिर टेक, तल पनि ढुङ्गै छ क्या। बस पहिला अनि खिच्नु मा हो, बस बस पहिला।
छोड्नु।
गोप्रो लिएर जा, मलाई फाल्दै लाएर मा उता। जम्प गर, जम्प जम्प गर, जम्प। यो हो नि त गाइस, यो हो नि त, यसरी हो जम्प गर्ने।
मेरो जुत्ता लाने चिप्लो कि यस्तोमा चिप्लिन्छ।
यो है गाइस, यसरी केटाहरू गाह्रो छ है, मोटो हुनु पनि गाह्रै छ।
त्यहाँबाट आयो नि, यहाँबाट आउनु नसक्ने भएछ।
अलिकति अगाडि जाऊ क्या, चिप्लिँदैन। यसको जुत्तै त्यस्तै छ म्याम भोलि।
मेरो जुत्ता चिप्लो हो क्या।
अब म यहाँ समात्छु।
आउनु।
हुन्छ, त्यहाँबाट कहाँ यहाँ चर्छ तिमी?
ल
कहाँ टुप्पोबाट पछि
तल जाऊ न, एक स्टेप अनि जाऊ ल तल माथि, अनि नचिप्लिनु है, चिप्लियो भने गाह्रो छ नि। 1 2 5 ल ल जम्प जम्प
उता जानु।
जम्प
हातले हुन।
जम्प।
ल
ल गाह्रो छ।
अब अर्कै बाटो जाउँ ल।
तानमा यहाँ गाह्रो छ,
अब फर्क्नु पर्यो भाइ।
गाह्रो छ। यो चाहिँ खतरा ठाउँ छ है, भाइलाई खतरा भयो यो ठाउँ।
नआउने यो बाटो।
अब नआउने रे यो बाटो, तर दामी ठाउँ छ है यो चाहिँ, बबाल छ।
पानी छोटो हो यो दाइहरूको।
गाह्रो छ।
एउटातिर गर्मी रहेछ।
ल अहिले हिँडेर पनि गर्मी भयो क्या, रोहन भाइलाई पनि गर्मी भइसक्यो। मा काठमाडौँ बस्ने मान्छेलाई
यो कालु दाइले ल्याउनु। यहाँ हेर्नु,
के उताबाट हो।
सजिलो बाटो रहेछ त।
ओ what's up, what's up?
भाइले हँसाएको तर यार। कता जाने अब?
पुरै गल्यो।
कहाँ बस्ने निमा?
खै जाउँ माथि जाउँ। हेलो
यहाँ हेर्नुहोस्, रुखले नि कोतार्यो। शीतला बसौँ न दाइ, गर्मी भयो। यो काकु दाइ हो कि यस्तो भित्तै चढाउनु लिएर आउने। ए गले यार।
माला गरेर साथी मैले यार।
गर्मी है।
लास्टै मेरो छाती ढुकढुक भएर सुन्छ होला यहाँ। इ ढुकढुक।
बोट जस्तो हेर न।
के को बोर्ड?
सुपारीको बोट भन्छ पहिला हामीले, होइन?
सुपारी कहाँ हो यस्तो?
होइन होइन, यो घोटेर खान्थ्यो कि पहिला।
काफलको
काफल हुन्छ मा चिक्ने फेरि अब
किम्बु पनि होइन।
ककसी भन्छ कि ककसी, एकदम कालो कालो गेडा हुन्छ, फल्छ ऊ यस्तो खान मिल्छ कि यो चाहिँ। गाह्रो भयो। कहाँ बस्ने?
यो खोल न, यो खोल।
लास्टै
खोल न यार, त्यो ब्यागमा के छ त्यत्रो?
ब्यागभरि फोनै फोन छ।
अरे बेच्न हिँड्ने हो क्या?
बेच्दैन।
बेच्न हिँड्ने हो क्या भाइ? गाह्रो छ यार।
लास्टै सबै यसैमा हाल्नुपर्छ नि त सामान।
खोइ त बस्ने ठाउँ छैन जस्तो त।
गाह्रो
कति माथि मात्रै यार।
माथि जाने होइन?
लास्टै यार दाइ, हाइकिङ गएको त भइहाल्यो नि।
यो हाकी जाला नि फेरि निमा गुल्को
उकालो उकालो हिँड्न नि यार।
हाइकिङ जानु त भइहाल्यो।
अब हिँड्यो भने जामा चाहिँ खुट्टा हान्छ।
एउटा मुजी बस्ने ठाउँ दिएको कहाँ हो? मुजी यहाँ हो नि, यहाँ जस्तो लागेको थियो यार।
बला आनन्द चिसो आउँछ होला यार।
तर यहाँ आनन्द त छ। ज्याकेट खोल अनि हातमा ल्याऊ, ब्याग झुन्डाउ न त्योमा।
के भन्ने अघि त्यसले?
पर्स ऊ पनि हालिदियो, पन्जा पनि खल्टीमा हालिदियो।
पन्जा नलिई आउनु पर्दो रहेछ, ज्याकेट नलाइ आउनु पर्दो रहेछ, नलाइ आऊ भन्नु पर्दैन।
के थाहा त तिमीले लाथ्यो कि लाथेन?
मेरो त ढाडै भिज्यो
केले?
पसिनाले, नुहा जस्तै भयो सबै।
कहाँ जान्छ अन्त माथि?
माथि जाने कि त्यो अघिको सेको हान्नु जाने बरु?
फेरि तलै पुग्ने?
फेरि तल जाने, यतैबाट घुम्दै जाउँ नि त।
है यताबाट नजाउँला होइन,
यतैबाट जाउँ न झन्, एक्सप्रेस हुन्छ के।
के हो?
कस्तो एक्सप्रेस एडभेन्चर सेडभेन्चर नगर्ने के
ओ अघिको फेरि अनि रिटर्न सेम टु सेम गर्नु पऱ्यो होइन?
कहाँ
आसनले
हुन्छ जाउँ त।
होइन यतै म बरु सोध्दै सोध्दै आउँछु उताबाट घुमेर।
अहिले यहीबाट जाउँला नि त फेरि।
त्यहाँबाट झन् ठाउँै छैन भाइ।
सोध्दै
त्यही भने अब यही बाटो हो के,
बाइक चाहिँ कसरी आयो त?
बाइक त यताबाट आएको
यो बाइक त उताबाट आउँछ नि।
भनेको त नजाने जाउँ बाइक
सोध्दै सोध्दै आउला नि त।
कि स्विमिङ गरेर जानु पर्यो भाइ।
बाटो यही हो भाइ, अब हेर नि त
पानी सबै बाहिर निस्क्यो भने मान्छेहरू कसरी नुहाला फेरि? भाइ
ए तिमी पनि बिस्तारै हिँड फेरि।
त्यतिको त हुँदैन के।
कालै लगाएर आएको के, कस्तो पोल
काठमाडौँ घुम्न आएको मान्छे फेरि मा खुट्टा सुट्टा भाँचेर बसिरहेको फेरि।
एकचोटि म यति माथिबाट खसेको थिएँ पाहाडदेखि कुद्दै तल कुदेको, सिधै तल गएर मा खाल्टोमा चिर्दिएको के, रोके रोकेन खुट्टै माथिदेखि गुड्केको त होइन।
हेर रोहन भाइ, तिम्रो गर्लफ्रेन्ड आएको छ बस्नु।
अँ टक्क टक्क होइन, काखमा मस्त सिरानी लगाएर
देखेको टाउकोमा आँटेको
ऊ यहाँ यहाँ ऊ यहाँ
जाउँ त यतैबाट भाइ, नजाने गाह्रो हुन्छ त।
होइन दाइ नजाने। तपाईँहरूको खुट्टा हेर्नु कति लामो हो, म कति होचो छु।
अब हाइट बढाउ तिमी मामपुली।
अनि
त्यही पुल रहेछ त लामो।
त्यही पुल त हो।
निमाले मा झुकायो के यार, मा कसम यार।
छ त छ नि, जाउँ भनेर नि मैले।
ए
पुल त
भाइलाई दुःख दिनु ल्याएर रहेछ यार।
नाइ नाइ ब्लग भयो नि त भाइ, खतरा भयो नि ब्लग तिम्रो।
मेरो त कन्टेन्टै कन्टेन्ट स्कुटर पनि पङ्चर भयो भन्ने क्या, पछाडि पछाडि आउँदै थियो म त।
कन्टेन्टै कन्टेन्ट भएछ। रुको जरा।
होइन म त बाइक
रोहन भाइले होइन यस्तो खाल्टो थियो होइन, अनि खाल्टोबाट स्वाट्ट हालेको मान्छे ठास्सै गइदिएर होइन फेरि।
पछाडि हेर्छ नि, आफ्नो स्कुटर चाहिँ हेर्दैन।
हामी त यहीँ पुगिसकेको थियो भने निमा गाना गाउँदै थियो, निमा पुरा आफ्नै तालमा गाना गाउँदै हिँड्दै थियो।
अलि हरममा गएको मैले अझ।
हामी त अघि के टायर पङ्चर हुँदाखेरि हामी त पुगिसकेको थियो नि यहाँ।
आज बाटो आइसक्यो नि।
ल बनाऊ तिम्रो ब्लग अब मेरो सक्छु।
ल अब यति भन्दै तपाईँहरूलाई म डाइरेक्ट बाइकमा भेट्छु गाइज, बाई बाई। यहाँ चाहिँ हाइड्रो पावर रे, हाइड्रो पावर हो नि दाइ,
मेलन चाहिँ
मेलम्ची हाइड्रो पावर।
डाइरेक्ट।
अब यति भन्दै डाइरेक्ट बाइकमा भेट्छु, बाई बाई। चट्ट पारामा हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ। दाइहरू अगाडि हुनुहुन्छ, अर्को दाइहरू नि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि। कान्छी चाहिँ रिसाइसकी बम भएर दाइहरूको घर साइडको स्विमिङ पुलमा जान्छु भने त रिसाइ। अब म चाहिँ घर जान्छु, दाइहरू चाहिँ स्विमिङ खेल्न जाने रे। त्यति भन्दै अब म तलतिर गएर भेटौँला गाइज तपाईँलाई, Bye bye. Hello Hello
Hello hello. Hi hi मलाई हेलो।
हजुर, हेलो।
युट्युब आइडीको नाम के हो?
ऊ त्यहीँ छ, कहाँ पेपरमा लेख्दै थियो त, त्यही हो।
म लेखिदिन्छु तिमीलाई।
ल सबले गर्नु पऱ्यो है सब्सक्राइब, सबले गर्नु पऱ्यो। ल चट्ट लाएर गाइज अब म चाहिँ दाइहरूलाई छोडेर निस्किसकेको छु। दाइहरू चाहिँ अब बाहिरतिर जानुहुन्छ अरे। त्यति भन्दै आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु गाइज, बाई बाई।